किर्तिपुर हस्पिटलको गुम्बा नजिकै छौँ। आज हामी यो फेरिफेरीको सानो रेकर्डिङ गर्ने भनेका छौँ। यतापट्टि हस्पिटलको रेकर्डिङ गर्नेवाला छौँ। आज चाहिँ म यहाँको झाेलुङ्गे पुलका विषयमा थोरै रेकर्डिङ गर्नेवाला छौँ। यो चाहिँ यतापट्टि हस्पिटलको जङ्गल हो। यता चाहिँ देखिराख्नु भएको छ। यता चाहिँ यो किर्तिपुर हस्पिटल भन्दा पश्चिमतिरको यो पुरानो नगरपालिका भन्छन् यसलाई। यो यता धम्मकीर्ति विपश्यना केन्द्र भनेर चाहिँ नाम राखिएको छ। यो पनि एउटा विपश्यना केन्द्र, ध्यान केन्द्र हो। यहाँले देखिराख्नु भएको छ त यो ध्यान केन्द्र विपश्यना धम्म निकेतन विपश्यना केन्द्र भनेर। यहाँको बस्ती पुरै जङ्गल जङ्गल एरिया छ। यतापट्टि यहाँले हेर्नुभयो भने त यो पुरै काठमाडौँको केही भागहरू हामी देखिरहेका छौँ। यता यो स्वयम्भू, यता नागार्जुन, गङ्गबु, यता चाहिँ पुरै जङ्गल छ। यहाँले देखिराख्नु भएको छ पुरै घन्टार जङ्गल छ। यता तलतिर बाटो त छ एउटा, बाटोबाट पनि पुरै यहाँ जङ्गलै जङ्गल छ, जङ्गल छ पुरै। यता ए चुप लाग बस हामी यो किर्तिपुरको टोटल्ली एउटा बस्तीमा आइरहेका छौँ। यता चाहिँ झाेलुङ्गे पुल जाने बाटोतिर हामी जाँदैछौँ। यता चाहिँ यो यतापट्टि यो झाेलुङ्गे पुल जाने बाटो हो। यता एकदम ओह्रालो छ, तथापि यता स्कुटीहरू आइरहेका छन्। यता तिन तिनजना आइरहेका छन्, देखिराख्नु भएको छ। यो चाहिँ साँझको बेला पुरै हरियालीको मजा लिइरहेका छौँ हामी। यतापट्टि पुरै जङ्गलै जङ्गल, यहाँले भिड छ पुरै। यहाँ तल त यस्तै पुरै भिड छ। अब हामी त्यहाँ यो झाेलुङ्गे पुलमा जाँदैछौँ। झाेलुङ्गे पुलको बाटो हो यो किर्तिपुर। यता किर्तिपुरमा झाेलुङ्गे पुल, यता मकै बारी छ, यता असाध्यै राम्रो बारी। यता चाहिँ पुरा पिपलको रुख, उता चाहिँ के भन्छ उता हाम्रो चन्द्रागिरी पहाड, चन्द्रागिरी माईको उतापट्टि छ। उतापट्टि यो यता यो जङ्गल छ। म थोरै यो जङ्गलको बाटो पनि यता रिसोर्ट छ यतापट्टि। पुरै यता जङ्गल, यता चाहिँ बस्ने ठाउँहरू बनाइएको छ, तथापि यता डरलाग्दो ठाउँ छ। यता देखिराख्नु भएको छ पुरै जङ्गल छ यता।
यहाँ बसौँ न, यहाँ बसौँ क्या, त्यहाँ आउँछु।
ल यता हामी यो झोलुङ्गे पुलबाट गइरहेका छौँ। डर एकदम ठुलो चाहिँ झोलुङ्गे पुल छ, यहाँहरूले देखिराख्नु भएको छ। यो पुरै डर लाग्ने डराउनु पुल छ। यहाँबाट त हेर्नै सकिँदैन, यहाँबाट हेर्नै सकिन्न। बाफ्रे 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 बाफ्रे।
ए सरी सरी, अब एकछिन, अब स्टार्ट गर्नु।
किर्तिपुरको झोलुङ्गे पुलको हामी सिन लिइरहेका छौँ। यहाँ यो असाध्यै लामो यसको चाहिँ गहिराई यहाँहरूले हेर्नुभयो भने तल पनि हेर्नुहोस्, साह्रै डराउनु, साह्रै गहिरो छ यो पुल छ। यो साह्रै यतापट्टि धेरै डराउनु छ पनि। मानिसहरू साँझको बेला यहाँ रमाउन आउँछन्। फेरि म त्यो जोडौँला नि त। ल ल तपाईँको ल बोल्नुहोस् के
के बोलौँ, मलाई त के बोल्नै आउँदैन।
यो कुन ठाउँ हो यो?
यो चाहिँ मलाई फर्स्ट टाइम हो यहाँ।
ए फर्स्ट टाइम हो। घर कहाँ हो तपाईँको?
मेरो घर चाहिँ दाङ।
ए ल जे होस् खुसी लाग्यो चाहिँ होइन, रमाइलो ठाउँमा आउनुभएको छ एकदम।
मलाई पनि एकदम खुसी लागिरहेछ।
ल ल thank you भाइ। ल हस्। ऊ यो पुरै डराउनु छ यहाँ, यहाँले देखिराख्नु भएको छ। यो साह्रै डराउनु छ यो चाहिँ पुल। ल त्यो पुरै साह्रै
त्यो त
डराउनु पुल छ यो, साह्रै डरलाग्दो। यहाँ उहाँले देखिराख्नु भएको छ। यता मानिसहरू यहाँ चाहिँ साँझको बेला केटाहरू सब मजा लिन आउँछन् यता।
भिडियोमा हेर्नु न, रोकिरहन्छ।
यताबाट म चाहिँ यहाँको रमाइलो हेर्नुहोस् यो यतापट्टि यता साह्रै हल्लिरहेछ, साह्रै डराउनु छ। पारिपट्टि पनि घरको लाइटहरू जलिरहेको छ। यता चाहिँ बस्ने ठाउँहरू छ। यता साह्रै डराउनु जङ्गल छ। यता साँझको बेला लाइटिङ जलिरहेको छ यता। यो किर्तिपुरको झाेलुङ्गे पुल छ, यहाँ लेखिएको पनि छ। झाेलुङ्गे पुल हल्लाउने अवरोध गर्नेलाई जरिवाना लगाइनेछ। यो सिसिटिभी को व्यवस्था पनि जडान गरिएको छ यहाँ। पुरै पारिपट्टि जङ्गल छ। यो पुरै यतापट्टिबाट यसो सिनको लागि यताउता तरकारी खेती, सेतो देखिरहेको तरकारी खेती हो। यता पुरै जङ्गल यता साह्रै छ। यता त्यो माथि किर्तिपुरको गुम्बा हो त्यो। यता चाहिँ देखिराख्नु भएको छ। यता बस्ने चौतारी बनाइएको छ। यता यो पुरै बाटो छ तलतिरबाट देख्नुहुन्छ। निर्माणाधीन छ संरचना, कुनै चाहिँ प्यालेस केही चाहिँ बन्दैछ यतापट्टि। यता पिपलको रुख छ, यता चाहिँ बस्ने बनाएको छ यतापट्टि।
तिमीले कस्तो भने म त कस्तो अर्काहरू जस्तै गरिन्छ।
यता चाहिँ हामी पिपलको चौतारीमा पुग्यौँ माथि।
यो ठ्याक्कै झाेलुङ्गे पुलको वेस्ट नर्थतिर पर्छ यो। आरामसँग बस्नु पऱ्यो त। आहा वाह। ल अब हामी बाटो हुँदै तलतिर लाग्दैछौँ। बाटो उता जान्छ है,
तल पुल जान्छ त्यहाँ।
तलको पुल है।
हजुर,
ए यो चाहिँ झाेलुङ्गे पुलको मुनिबाट तलको गाडीवाला पुलमा जाने बाटो हो यो। त्यो माथिबाट हिँड्दा त साह्रै डर लाग्दो रहेछ है।
म त्यही भएर तलबाट जानु मलाई डर लाग्छ कि, डर त्यतिकै त लाग्दैन, मान्छे हल्लाउँछ कि त्यही मान्छे
हो, माथिबाट आएको हो कि? हल्लिन्छ आफै पनि।
हल्लिन्छ पनि। अनि कोही कोही बच्चाहरूले हल्लिदिन्छ कि, अनि अग्लो मान्छे फेरि बाउन्स भएर बाहिर निस्क्यो भने फेरि झ्याउ हुन्छ नि।
हल्लाउँछन् पनि। ए त्यस्तो त कहाँ हुनु है।
फेरि सिधै यस्तो निस्क्यो भने के गर्नु त, डर लाग्यो।
यो तपाईँको र मेरो कुरा रेकर्डिङ भइरहेछ थोरै। म यता पनि साह्रै डराउनु चाहिँ। ल तपाईँलाई डर लाग्यो है पुलमा माथि एकछिन?
हजुर हजुर हजुर, डर लाग्यो।
डर लाग्यो है? डरको कारणले अनि यता जाँदै हुनुहुन्छ?
हजुर।
ए ल ल ल ल। यो मत्स्य गाउँ पारीको होइन?
अनि त्यो पनि त्यो पारी होइन, अझै जानुपर्छ अलिकति माथि, अनि त्यसपछि बल्ल मच्छे आउँछ कि।
ऊ त्यो माथि चन्द्रगिरी उता।
त्यो विष्णुदेवी मन्दिर छ त्यहाँ अगाडि गएपछि, त्यहाँबाट अझै त्यही बाटो हुँदै सिधै जानुपर्छ अलिकति अगाडि, अनि बल्ल आउँछ।
ए यो चाहिँ यो तरकारी बारी यतापट्टि, यता चाहिँ यतापट्टि यो गुम्बा माथि आयो। हामी झाेलुङ्गे पुलको साइडबाट उकालो चढिरहेका छौँ होइन। ल अलिअलि यता यो पिकनिक स्पोट जस्तो बालबालिकाहरूका लागि झुला आदि उदि खेल्ने पनि बनाइएको छ। उकालो ठ्याक्कै माथि गुम्बाभन्दा यतापट्टि जाने बाटो छ। यता चाहिँ ल यतापट्टि यो जिमखाना छ, यो ठुलो जिमखाना हो यो। कहिलेकाहीँ प्रोग्रामहरू, खेलहरू र जिम चल्छ यो यसमा। यो मलाई यो साँझको बेला यो जिमखानाको मैले अँध्यारो छ तथापि उज्यालोमा पनि कुनै दिन गरौँला। जिमखानाको अँध्यारोमा दृश्य देखाएँ। अब हामी किर्तिपुरको पुरानो हस्पिटल, यो पुरानो नगरपालिका हालको हस्पिटलनेर हामी आएका छौँ। र यो multipurpose sports hall training and centre भनेर साइनबोर्ड लेखिएको छ। यो चाहिँ त्यो जिमखाना। यो गुम्बा फेरि हामी पुग्यौँ अघिको गुम्बाको ठाउँमा। यसको मुनि ठ्याक्कै हस्पिटल छ, किर्तिपुर हस्पिटल।
यहाँ राधा कृष्ण मन्दिर, देवीको मन्दिर र देवढोका पुगेर हामी विश्राम गर्छौँ, त्यहाँनिर सकिन्छ है। राधे राधे, जय जय श्री राधे, जय श्री राधे, राधे राधे। भजन कीर्तन चलिरहेको छ, साँझको सन्ध्या आरती। यहाँ यो देवीको मन्दिर त हो, त्यो देवीको मन्दिर।
कोही कोही बेला बोलाउँछु क्या म तँलाई, आइज न।
यो पुरै सबै चारैतिर बस्ने घरहरू, पुरै सामाजिक घरहरू छन् यता पुरै। देवढोका हामी प्रवेश गर्दैछौँ। यो देवढोकाको सिँढी यहाँले देखिराख्नु भएको छ। यो माथि लाइट लागेको ठ्याक्कै देवढोका हो। यो सिँढीमा हामी हिँड्दैछौँ। सिँढीमा जय भगवान्, जय श्री पिपलको बोट, देवढोका, यसको नाम देवढोका हो। यहाँ नेवारी कल्चरहरूको हिजो गाई जात्रा पनि यहीँबाट सुरु भएको थियो र यहीँ इन्डिङ भएको थियो। यता चाहिँ यता सधैँ भजन कीर्तनहरू माथि तल माथि भइरहन्छ। ल ल ल ल, यहाँ चाहिँ बुढापाकाहरू यो मन्दिर छ यहाँ, के अरे यो पानीको तलाउ पुरै लाइटिङ गरिएको छ। यो लाइटिङ गरिएको छ पुरै। यहाँ यो चाहिँ देवढोका, ठ्याक्कै यो देवढोका। यता चाहिँ देवढोका।